So all right guys, welcome back to my channel है। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। अनि अहिले भनेको चाहिँ यहाँ सङ्कटा मन्दिर देख्न सक्नुहुन्छ है त। हामी यता छौँ, यतातिर हामी साथी र म जान लाग्यो आज चाहिँ स्वयम्भू होइन। आज स्वयम्भूको राइड हुनेवाला छ। अनि यसो बिच बिचमा कमेडी भिडियोहरू बनाउँदै जाउँ भन्ने कुरा छ होइन। अब हेरौँ गाइज कस्तो हुन्छ। दोस्ती के हुँदैछ आज? बवाल हुनेवाला छ नि, त्यही नै हो है त। आज चाहिँ राइड बवाल हुनेवाला छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 12, 12:30 भयो होला होइन। त्यही नै हो, अब हामी स्वयम्भू जाँदैछौँ। ल अरू भिडियो चाहिँ अरू अरू पार्टहरूमा है त गाइज।
सो हे गाइज, अहिले चाहिँ हामी ठमेलमा है, ठमेल आइपुगेको छौँ साइकल बनाउने चक्करले गर्दाखेरि। यहाँनिर चाहिँ एउटा यस्तो भिडियो बनाउँदैछ भनेर मात्रै हो गाइज। ब्रेक छैन क्या, त्यही भएर पनि ब्रेक जाने समस्या त्यहाँ पो छ त। ल है त, देख्न सक्नुहुन्छ। अब वान वे टु वे भनेको हाम्रो लागि साइकलको लागि त्यही नै हो। अनि मजा आउनेवाला थियो तर ब्रेक बिग्रेर हामी चाहिँ अब हेलो दाइ त्यही भएर है त। Let's see guys, साथी पछाडिबाट आउँदैछ है त। यहाँनिर चाहिँ साइकल ग्यारेजहरू छ अरे, कुराहरू सुनेको थिएँ, त्यही भएर पनि म यहाँनिर आएको छु साइकल बनाऊँ भनेर गाइज। त्यही नै हो है त दोस्त पारा। ल त साथीभाइहरू, हामी चाहिँ साइकलहरू ट्याक्क बनाएर चाहिँ अहिले स्वयम्भूतर्फतिर लाग्दैछौँ है। हल्का हल्का बनाइयो साइकलहरू, सो त्यही नै हो। ओए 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 बिस्तारै गाइज। ल है त, देख्न सक्नुहुन्छ। अनि सो हजुरहरूलाई मैले आज हेलमेट पनि लगाएको छुइनँ होइन, यो चाहिँ अलिकति हेलमेट लाउनु पर्ने थियो।
यहाँ हेर त, ओइ।
हँ?
अर्को लाउनु।
केमा? के भयो फेरि? यहाँ आऊ, यहाँ। यहाँ आऊ न।
सो अनि यत्तिकैमा साथीको साइकल बिग्रियो। अनि प्लस मेरो चाहिँ यो माइकले सपोर्टै गराएर रहेछ क्या, मैले अलि याद गरेको थिइनँ। अनि धेरै नै लङ भिडियो भइसक्यो। अनि पछि यसो हेर्दाखेरि त माइकले सपोर्टै गराएर रहेछ, आवाज फाल्टै आएको त्यस्तो टाइपको होइन, बाहिरबाट हावा मात्रै ओभर आइरहेको रहेछ। अनि बाटोमा यसो गरेँ हिँड्दै गयो, थाहा भएन मलाई त्यतिखेर। जस्ट मेरो माइकले चाहिँ सपोर्ट गराएर रहेछ साथीभाइहरू। त्यही नै हो, अब हेर्नु होला है राम्रोसँग भिडियो, जस्ट बवाल भएको छ। र अनि हामी स्वयम्भू जाँदै थियौँ आज चाहिँ। अनि आज हामी स्वयम्भू जाँदै थियौँ। अनि त्यसमा हिँड्दा हिँड्दै बाटोमा फेरि हामीसँग एउटा भाइ कनेक्टेड हुनुभयो। जस्ट ऊ भाइ चाहिँ बाहिरबाट आउँदै हुनुहुँदो रहेछ। उनले चाहिँ अनि नसक्ने भनेर फेरि ऊ चाहिँ हामीबाट एकछिन हिँडेर त्यहाँबाट फेरि उहाँ चाहिँ निक्लिनु भयो। सो हामी मात्रै राइडमा हिँडेको थियो, ऊ चाहिँ पछि आएर थपिएको थियो होइन। त्यही नै हामीसँग जान लागिरहनु भएको थियो, त्यही नै गाह्रो भयो। सो अनि जति पनि बाटोमा भेटिन्छ हाम्रो चाहिँ सबैजना साइकल यात्रीहरू चाहिँ एकदम साथी हो क्या, किनभने अब हामी चाहिँ सँगै हिँडिन्छ नि त। त्यही भएर मेरो साथीले चाहिँ पछाडि बसेर उसँग चाहिँ परिचय गरेर चाहिँ ल जाउँ भन्नतिर लागिसकेको छ। त्यही नै हो। अनि उनीहरूको पारा फाल्टै छ, मेरो पारा फाल्टै छु, म आफ्नै पारामा आफ्नै दुनियाँमा हिँडिरहेको छु क्या गाइज, हेर्नु न।
बिल्ला हुन्छ त गाइस, के भन्छ बसेन नि फेरि यस्तो त होइन साथीभाइहरू।
अगाडि छ भनिदिएको दोस्त।
कहाँ जानु ला अरे? हेलो गाइस, के छ दाइ? ठिक छ नि?
लाइक कमेन्ट गर्नु होला।
वा, ल है त, दाइबाट पनि सपोर्ट र माया छ। त्यही नै हो, सबजनाले हेल्प गर्नुपर्ने हुन्छ हामीलाई। अब साइकल यात्रीहरू यस्तै त हो नि होइन गाइस, बाटोमा भेटिन्छ। सो अनि मेरो त हेलमेट लगाएको छैन, हेलमेट पनि लगाउनु पर्ने थियो मैले चाहिँ। अल्छी ढिलो है, अल्छी ढिलो। ल है त साथीभाइहरू, फर्काएको के हो, कसैलाई केही असर नपर्दा पनि किन ठुलो कुरा गर्छन् यार मान्छेहरू। असर त पुर्याएन त हामीले, त्यो पनि किन यस्तो हुन्छ? फर्काउने टाइपले बोलिदिने क्या गाइज, कि अब कसैलाई असर पुगेको भएदेखि चाहिँ हो है भन्नुहुन्थ्यो होइन। अब हामी त आफ्नो वेमा हिँडेका छौँ नि त, हामीलाई त अब कसैलाई डिस्टर्ब गर्नु नि छैन, आफ्नो वेमा हिँड्दा पनि मान्छेहरू ठुलो तपाईँको म छिटै नै गोप्रो किन्नेवाला छु गाइस। भिडियोहरूको लागि गोप्रो पनि चाहिने नै भएको छ मलाई। एकदम छिटै म गोप्रो किन्नेवाला छु है। त्यही नै हो, मेरो एकदम कराइरहेको छ कि कराएको हो थाहा छैन।
सो अनि अहिले चाहिँ हामी स्वयम्भू आइसकेका छौँ। अनि यहाँनिर चाहिँ साथीले एउटा सानो भर्याङ भेटाएर म चाहिँ यो भर्याङ झार्छु तिम्रो साइकलबाट भनेर चाहिँ उसले ल है त साइकल लिएर गएको थिएँ, झारे झारे झारे, वा नाइस।
अब यस्तो यत्तिकै हिँड्ने हो क्या अब एक लट होइन, जोस् रियाक्सन बढी छ नि भनेर चाहिँ गर्दै हिँड्ने हो। यसरी कहाँ गयो? हेलमेट पनि ए सरी है त।
ए सरी बिहा भनिरहेको थियो यार।
त्यहाँ अड्यायो भने
भ्लगर हो क्या हो?
हजुर आउनु न।
ए।
उता लगेर राखेर आऊ।
मोमेन्ट त मैले फेरि खतरा त लिएर जाऊ, नचढ न, बुढा लिएर जा।
त्यहाँ राख्ने हो क्या दाइ, राखेर भिडियो बनाउनु मात्रै आएको क्या दाइ।
मिल्दैन साइकल ल्याउन, सोधे तिमीहरूले यहाँ माथि लिएर
अब हामी ल्याउने बेलामा भन्नु भएन, हामी यहीँबाट लिएर आएको हो।
ल्याउने बेलामा सोध्यो, यहाँबाट लिएर आएको साइकल, अनि यहाँबाट ल्याएर अनि यहाँ भन्नु
अनि उताबाट लिएर आएको भाइ मिल्दैन, अनि मिल्दैन त, अनि राख्ने त ल राख्न त मिल्यो नि, राख्न त मिल्यो नि।
मिल्दैन, ओपे बुढाहरू नजा भनेको मैले त्यो।
चलाएको छैन, त्यत्तिकै ठुलो कुरा गर्नुहुन्छ त। त्यही नै हो है त। अब हामी चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ। भर्याङ झार्न जाने भन्ने कुरा छ, अझ मिल्दैन भन्ने कुरा आइरहेको छ है। त्यही नै हो। ओए छोडिदेऊ, आऊ जम्मासतिर।
सो अनि यो स्वयम्भूको चाहिँ आजको ब्लगको लास्ट है त, यो यति नै भर्याङ झारियो आज। त्यही नै हो गाइज, धेरै झार्न पाइएन किनभने गाली खाइयो। Okay bye bye guys.